हेलो नानी, नानी यता हेर त। ल ल है त साथीहरू, आजको सुरुवात चाहिँ मेरो छोरीबाट भएको छ है, भिडियोको सुरुवात। ल यता हेरिदिउ छोरो, यता हेरिदिनुहोस् त। ल आजको भिडियोको सुरुवात चाहिँ मेरो नानीबाट भएको छ साथीहरू। ल नमस्ते गर्दै छोरो। आज हामी कहाँ जान लागेको? ए, अनि मुभी हेर्न, फिल्म हेर्न। सबैजना सन्चै हुनुहुन्छ भन न, अलि बेसी भन्नुहोस्, सन्चै भन्नुहोस्, सन्चै हुनुहुन्छ। नमस्ते मेरो युट्युब साथीहरू भन न। हेलो नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ ज्योति भ्लगमा होइन। I hope हजुरहरू सन्चै हुनुहुन्छ भन्ने धेरै आशा राखेको छु। हामी पनि एकदम सन्चै आरामै छौँ। यतातिर चाहिँ एकदम टु मच गर्मी छ साथीहरू, तर हिजोको भन्दा आज चाहिँ केही हद गर्मीबाट अलिक दूर भएका छौँ, किनकि हिजो बेलुका चाहिँ मस्त पानी आयो, त्यही कारणले गर्मी चाहिँ हल्का कम भएको हो कि भनियो, त्यही पनि पसिना खलखल भइरहेको छ साथीहरू। अनि पक्कै पनि हजुरहरू सन्चै हुनुहुन्छ भनेर आशा राखेको छु। यदि सन्चै हुनु भएको छैन भने पनि स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। आजको भिडियोको सुरुवात चाहिँ म र मेरो छोरीबाट भएको छ है। आज चाहिँ हामी कहाँ जान लागेको सानो? आज चाहिँ हामी यसो बजारतिर जाउँ न त आमालाई भेट्न भन्दै कि आमालाई भेट्न चाहिँ होइन साथीहरू, हामी चाहिँ यसो दिदी म अनि दुईवटा छोरीहरू अनि यहाँ नानी भएर हामी चाहिँ यसो बजारतिर घुम्न जान्छौँ। अनि के के खाने अनि यसो फिल्म पनि हेर्ने भन्ने प्लान छ। म चाहिँ रेडी भएको छैन, यसो एकछिनपछि रेडी हुन्छु अनि फेरि पनि हजुरहरूको भिडियोमा आबद्ध भएर आउनेछु साथीहरू। एकछिनसम्म हेर्दै गर्नुहोला, स्टे ट्युन गाइस, हेर्नु है त। फाइनल साथीहरू, म चाहिँ अब एकदम रेडी भइसकेको छु। अब चाहिँ हामी बजार जान पर्ने हुन्छ। अनि अहिले चाहिँ नानी उता गएकी छिन्, त्यहाँ अगाडि आमा घर। अनि म चाहिँ एकदम रेडी भएर अब चाहिँ हामी जान्छौँ। के अरे अब कुन फिल्म हुन्छ, फर्की फर्की हुन्छ कि पूजा र सार्की, पुजार सार्की फिल्म हुन्छ, त्यो फिल्म हेर्दैछौँ। स्टे ट्युन गाइस, हेरिदिनु होला। अब चाहिँ हामी जान्छौँ है। ल मेरो छोरीको लुक्स देख्न सक्नुहुन्छ साथीहरू। हेलो भनिदेऊ, यता हेर न छोरो, यता हेर न, कसको चस्मा लागि हौ यत्रो ठुलो चस्मा, आमामामामा कति राम्री हौ। ल अब चाहिँ हामी जान्छौँ साथीहरू। साथीहरू अहिले चाहिँ म रेडी भइसकेको छु। टु मच गर्मी, आमामा गर्मी देखेर त चिताउनु बस्न मन छैन। काठमाडौँ जाने भनेको के गर्नु, नानीको पढाइले काठमाडौँ पनि जानु पाएन, एकदम गर्मी बढेको छ साथीहरू। अब चाहिँ हामी जान्छौँ, स्टे ट्युन गाइस। ल साथीहरू, म चाहिँ यहाँ दिदी घर आएको ट्याक्कै कति आधी घन्टा नि बेसी भइसक्यो। अहिलेसम्म दिदी रेडी हुन सक्नु भएन, छोरीहरूलाई चाहिँ बल्ल बल्ल रेडी गराइदिनु भयो। अब चाहिँ हामी जान्छौँ, यहाँ दुईजना गफ चलिरह। ल साथीहरू, बल्ल बल्ल अटो आयो, अब चाहिँ हामी जानु। मेरो छोरी कहाँ बस्ने हो त?
छाता किन लाउनु? दाइले त्यही पुऱ्याइदिइहाल्नु।
नलाने?
कहाँ पुऱ्याउनु?
वहीँ के अस्ति नै
न ल, यो छाता नलाइ, साँच्चै हराउँछु मैले त।
उकालोमा
पुऱ्याइदिनुहुन्छ है।
त्यही उकालो।
ल साथीहरू, हामी चाहिँ यहाँ फिल्म हेर्न आएको छ दिदीहरू। यता मेरो छोरो, नानी यता आउन, यता बोक्सीले गर। ल फिल्महरू चाहिँ एकदम टाइट छ, एकदम भिड। के हेर्ने हो दिदी? फर्की फर्की कि के हेर्ने भन्नु? बोक्सी घर त अस्ति नै उस भइसक्यो। 350 हो। ऊ पपकर्न यहाँ हेर्ने होइन, उता जाने हो त पख न अहिले। लाउनु दिनु न, एकै छिटो छिटो काट्ने। ल ल आजको माहौल चाहिँ आऊ यता आऊ, जाम रे।
नानीहरू चाहिँ एकदम चिल पारामा। टिकट देखाउनु न। आउस् हो, आफ्नै छ, माथि हो, माथि होइन तल हो। ल ल ल ल नानी नानी आऊ। ल हामी चाहिँ हलतिर।
ठुलो रहन्छ क्या पानी।
फिल्म हलको माहौल साथीहरू खतरा, यत्रो भिड छ।
एक एक महिना फ्री इन्टरनेट।
ल मान्छेको घुइँचो कता हामी?
वेबसाइट वा नजिकैको शाखामा जानुहोस्।
फाइनली साथीहरू हामी चाहिँ अहिले यहाँ टोइलेट आएको छौँ। टिकटक बनाउनु क्या। त्यहाँ नाचेर नानी यता हेर। साथीहरू हामी चाहिँ फिल्म हेरेर भ्याइसक्यौँ। उहाँ दिदी चाहिँ धेरै रुनुभयो। मैले देखाउनु औ।
सानो मान्छेहरू यता हेर, आई भनिदेऊ फिल्म कस्तो लाग्यो?
साथीहरू मेरो तिनवटा छोरीहरू चाहिँ यहाँ फोटो खिच्ने रे। ल आऊ आऊ आऊ, केही पनि हुन्न। ऊ चाहिँ बक्सी फिल्म देखेर डराइरहेको छ साथीहरू। ल ल साथीहरू हामी चाहिँ फिल्म हेरेर आएर भ्याइसक्यौँ। एकदमै मन रुने खालको रहेछ, लास्टसम्म चाहिँ एकदम रुवायो। दिदीहरूले पनि रुनुभयो, हामी पनि रुयौँ। यता चाहिँ मेरो छोरीहरू तिनजना बसिरहनु भएको छ। अब चाहिँ हामी सिजील्यान्डतिर जान्छौँ होला। क्युएफएक्समा सिनेमा हेर्न आएको छौँ हामी। ल कता एकदम गर्मी, यहाँ चाहिँ फोटो सेसन चलिरहेको छ। म चाहिँ भ्लग बनाउँदैछु साथीहरू। मलाई चाहिँ झ्याउ लाग्यो साथीहरू, म चाहिँ यहाँ बसिरहेको छु। यहाँ चाहिँ फोटो सेसन चलिरहेको छ मेरो दिदी बहिनीहरूको, दिदी र छोरीहरूको। म चाहिँ यता छु। मलाई चाहिँ एकदम गर्मी, एकदम गर्मी बढ्यो भएर म चाहिँ यहाँ बसेँ। आऊ आऊ आऊ, तिम्रो पनि मेरो फोटो खिच्ने आऊ छोरो। ल साथीहरू हामी चाहिँ फिल्म हेरेर यहाँ खाजा खान आएको छौँ। चाहिँ दिदी बहिनीको माया देख्न सक्नुहुन्छ। एकैछिन पुन्टुरो जेठी छोरी किन रिसायो? अहिले किनिदिन्छु ल, अहिले उता किन्ने हो।
हेलो ज्योति म्याम, हजुर कहाँ आइसिनु भएको छ?
हामी चाहिँ यहाँ फिल्म हेरेर अब खाजा खान आएको छौँ।
अनि हजुरलाई फिल्म चाहिँ कस्तो लाग्यो त?
फिल्म राम्रो लाग्यो,
राम्रो लाग्यो। अनि सुन्ता म्यामलाई कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो।
कसको एक्टिङ मन पर्यो हजुरहरूलाई?
म त पढ्दैछु।
मलाई पनि प्रदीप खड्का।
सेम
अनि हजुरलाई
मन नपरेको क्यारेक्टर
भनिदिउँ। उनीहरू दुइटा चाहिँ यत्तिकै हो है साथीहरू, यत्तिकै उनीहरू दुइटा चाहिँ। काइना बेबी र सुहाना बेबी लडेको। चिसो आएको छ है साथीहरू, चिसो। अरू आउन बाँकी नै छ।
मेरा पनि ल अहिले पछि।
ल ल ल ल, सिसाको होइन।
मोमो आइसक्यो साथीहरू, चाउमिन पनि आएछ, चिसो पनि।
अब चाहिँ हामी यहाँ सबैजना मिलेर खाजा खानुपर्ने हुन्छ। यहाँ खाजा खाँदैछौँ। यहाँ मेरो नानीले चाहिँ देख्न सक्नुहुन्छ मोमो लिइसकेकी छिन् अनि यता दिदीले चाहिँ चिसो बाँड्दै हुनुहुन्छ साथीहरू।
अब चाहिँ हामी खाजासाजा खाएर घर फर्किन लागिसकेका छौँ। आजको फिल्म एकदम रमाइलो भयो अनि हामीले पनि एकदम फुल्ली इन्जोय गऱ्यौँ। पुजार सार्कि फिल्म राम्रो लाग्यो। एउटा दलितलाई परेको ठाउँ ठाउँमा कति यातना पीडा दिएका हुन्छन्, कति मायालु मुटुहरूलाई छुटाएका हुन्छन्, ती कुराहरू देखाउन खोजिएको छ, तर पुरै चाहिँ टुङ्गिसकेको छैन। त्यसैले राम्रो लाग्यो, एउटा दलित राम्रै लाग्यो फिल्म। हजुरहरू पनि एकदम हेरिदिनु होला, मन पराइदिनु होला, इन्जोय गरिदिनु होला भन्न चाहन्छु। एकचोटि पुजार सार्कि फिल्म हेर्न गइदिनु होला भन्दै अहिलेलाई चाहिँ म र म लगायत मेरा दिदी बहिनी र छोरीहरू हजुरहरूको माझबाट छुट्टिन्छौँ। ओके, बाई साथीहरू, keep watching, keep loving, bye bye.